हेलो नमस्ते सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज म हेमलाल भण्डारी, आइचन ब्लग है, नाम चाहिँ मेरो हेमलाल भण्डारी। र हर्क दाईलाई मैले आज के भन्न चाहन्छु भने सिधा पोइन्टमा आएँ। तपाईँलाई नि अरूले समर्थन गरेर अरूले राम्रो भनेदेखि बल्ल तपाईँ राम्रो हो, तपाईँ लास्ट खतम मान्छे है छ। यो यति भाइरल गर्नु यो भिडियोलाई उहाँको क्याबिनेटसम्ममा पुर्याइदिनु है, उहाँले हेर्नु पर्यो कि मेरो भिडियो। जति तपाईँलाई माया छ नि देशको, त्यति हामीलाई पनि माया छ। तपाईँले मान्ने कुरा देशको कुराहरू मान्नुहुन्न, देशको कानुनहरू, देशलाई मै तपाईँको कानुन र जनताभन्दा माथि हो। मैले तपाईँलाई भनेको, हर्के दाईलाई भनेको, मैले धेरै इज्जत गर्छु कि हर्क दाईलाई, ढोकिदिन्छु भनेर भनेको छु। 10वटा भिडियोमा 1000जना मान्छेसित नि मैले भनेको छु कि हर्क दाई ठिक हुनुहुन्छ है भनेर। तर तपाईँका भिडियोहरू, तपाईँको बोल्ने एउटा शैली, देशको मन्त्री मैले मेरो बाउलाई रेस्पेक्ट गर्न सक्दिनँ भने मेरो बाउलाई अर्काले रेस्पेक्ट गरोस् भनेर गर्दैन कि। मैले मेरो साथीहरूको सामने बा भनेर ढोक गरेँ भने नि, मैले मेरो बा आमाको खुट्टामा ढोगेँ भने नि बल्ल मेरो साथीहरूले पनि नमस्ते बुवा भन्छ के, होइन? र इज्जत, नेपालको इज्जत फाल्न यदि तपाईँको घमण्डले गर्छ भने तपाईँलाई अबको उसमा तपाईँ संसद त के वाडा अध्यक्ष पनि हामीले उठाउन्नौँ के तपाईँलाई। हामी मालिक हो, जनता भनेको हामी हो, होइन? म यहाँ भाडामा बस्छु, सब्जी बेच्छु मैले, मलाई होइन आइचन भनेपछि यहाँ नवलपरासी जिल्ला मा बस्छु म। मेरो जन्म पनि नवलपरासी जिल्लामै भएको हो र म विदेश गएर आएर मैले यहीँ बसेको छु, म भाडामा बसेको छु है। मेरो भिडियोलाई यति सेयर गरिदिनुहोस् कि आफ्नो गार्जेन, अब देशको गार्जेन भनेको बालेन शाह हुनुहुन्छ, सुदन गुरुङ सर हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, धेरै धेरै धेरै। तपाईँ त्यति घमण्ड नहुनुहोस्, तपाईँलाई हामी मालिक हौँ, तपाईँ संसद भवनभित्र पनि नपस्नुहोस्। यदि तपाईँले यस्तो घमण्ड गर्नुहुन्छ भने तपाईँलाई कुनै वाडाभित्र पस्ने अधिकार पनि छैन, बुझ्नुभयो तपाईँले? तपाईँ अति पनि भएर नहिँड्नुहोस् के। मैले यति मान्छु नि तपाईँलाई, तपाईँको लागि ए हर्केलाई दाई भन्छन्, ठोक्छु भन्छन्, हो तपाईँ सही हुनुभयो भने तपाईँको उनै रहेनछ, दिमागै रहेनछ भाइ। तपाईँलाई त कसैले सम्झाउनै सक्दैन, तपाईँ मूर्ख होइन कि, मूर्खलाई सम्झाउन सकिएला बरु, तपाईँ मूर्खको पनि महामूर्ख। म पनि मूर्ख हुम्ला, मलाई सम्झाएर बरु सम्झिन्छु मैले। तपाईँलाई महामूर्ख, तपाईँलाई सम्झाएरै हुन्न। तपाईँलाई कस्तो हो भने ए बरु गुलाई बरु के अरे खेतमा लगेर हाले बरु मल हुन्छ, तर यो मान्छेसित बोल्ने नि त पछिसम्म धोका खाइन्छ भन्ने खालको मान्छे हो कि तपाईँ। मैले यसरी किन रिसाएर भनेको छु थाहा छ, तर मैले तपाईँलाई माया पनि गर्छु। यो होइन कि तपाईँलाई मैले माया नगर्ने, तपाईँ इमान्दारी पनि हुनुहुन्छ होइन, तर तपाईँको जो घमण्ड छ नि, आफूले आफ्नो देशको दुनियाँ संसारले इज्जत गरेछ भने तपाईँबाट पनि सुरु भओस् न। तपाईँहरू के बनाउन आएको फेरि दखल गर्न आएको? तपाईँको बोली वचनहरू जो छ नि एकदम के त्यो देखिन्छ के को नाथे हो, बालेनलाई चिन्दिनँ। एउटा कुरा भनौँ हर्के दाई, तपाईँ त मारा गएर लौरो लिएर मारा जाने खालको मान्छे है छ, गाई गोरुलाई धपाउने, गाई गोरुको होइन। बरु यसो गरे हुन्छ, हाम्रो सरकारले हाम्रो नेपाली दाजुभाइले पशु पन्छीको मन्त्री बनाइदिए बरु हुन्छ होला। किन त्यो भनेको सिर्फ भाषा हाम्रो हर्क दाइले बुझ्नुहुन्छ, चराचरीले गर्छ नि त च्याच्या र म्याच्या, तिनको कुनै भाषा हुन्न, तैपनि पुरा डान्स दिइरहेको हुन्छ, चरा रहेछ भन्ने हुन्छ नि। त्यस्तै दाइ, त्यस्तै तपाईँ त्यो भाषै बुझिन्न है। तपाईँ घरि के बोल्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के गर्नुहुन्छ। मैले रुचाउने मान्छेले पनि रुचाउन छोडिदिएँ कि तपाईँलाई त। तपाईँलाई त मैले पनि रुचाउन छोडिदिएँ आजबाट। तपाईँको यी बोली वचनहरू होइन, त्यो एउटा गार्जेन, देशको गार्जेनलाई तपाईँले मान्नुहुन्न भने अर्काले मान्छन् फेरि? तपाईँ त्यहाँ गएर सपोर्ट गर्ने हो कि तपाईँ पनि हुनुहुन्छ, जित्नुभयो, तपाईँले हार्नुहुन्छ जस्तो लाग्दा कस्तो मन उ भएको थियो कि मलाई।
अहिले त हारेवा नै हुने रहेछ तपाईँलाई त। अब त तपाईँले जित्दै जित्नु न, एक जित्नु न, दुई जित्नु न, तिन जित्नु, मेरो पनि बलियो पुग्छ के। अब तपाईँको लास्ट हो यो, तपाईँले नगर्नुहोस्। हामीले रुचाएनौँ तपाईँलाई, होइन? हामीले रुचाउँदै रुचाएनौँ, जनताले रुचाएनौँ हामीले। ल कहीँबाट जित्नुहुन्न तपाईँले, धरानबाट मात्रै जितेर भएन के रे, होइन? धरान कि हाम्रो ठाउँ होइन र? हाम्रो दाजुभाइ छैन? दाजुभाइ हुनुहुन्न? सब हाम्रो दाजुभाइ हुन्। तपाईँ आफ्नो घमण्ड त्यो ठाउँमा देखाउनुहोस् जो ठाउँमा देखाउनु पर्ने हुन्छ। तपाईँको घमण्डले गर्दाखेरि अहिलेका माननीय प्रधानमन्त्रीज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा होइन दाई हुनुहुन्छ भन्ने एउटा ऊ भओस् के, गर्व भओस् होइन, साथ पाइन्छ भन्ने भओस्। तपाईँ त चोचे पालेर बस्ने खालको मान्छे रहेछ हौ, बाख्रा, चोचे, कुखुरा। मैले भने उसको मन्त्री के जनावरको मन्त्री बनाउनु पर्ने खालको मान्छे हुनुहुँदो रहेछ। गाह्रो नमान्नु, तपाईँलाई मैले भने भनेपछि भने हेर्नु, तपाईँको जो भिडियोहरू मैले देखेर भनेको के हुन्छ नि, मान्छेलाई अलिकति हामीले आशा बोकिरहेछौँ, तपाईँले खालि त्यो एउटा त लौरो भिरमा झुल्लिँदाखेरि लौरोमा अड्किएर अन्त मान्छे झुल्लिएको हुन्छ नि, त्यो झुल्लिएको बेला तपाईँले तान्ने हो कि तपाईँले त्यहीँबाट झन् काटिदिएर झन् बाँचिन्न? तपाईँ त काट्ने मान्छे रहेछ, तपाईँ महामूर्ख रहेछ है। मेरो भिडियो हेर्नु होला, मेरो भिडियो हेर्नु होला दाइ। मैले फेरि तपाईँलाई ढोक दिने पनि हुँ, तपाईँलाई एकदम सपोर्टिङ हुँ, I love the Harke दाइ। तर हजुरको घमण्डीलाई चाहिँ मैले एक रति मलाई मन परेन। ल आजबाट, आज त मैले भन्दै भन्दै, हिजो मैले धेरै भिडियो हेरेको थिएँ हजुरको है, घरि के नाथेला अरे, घरि के मिनटमा देखिन अरे, के हो तपाईँ? तपाईँ मान्छे आएको देख्नु न, अन्त के देख्नुहुन्छ, के काम गर्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। तपाईँ दाइ नोकर हो, हामीले सेलेरी दिएका छौँ, ठुलो नपल्टिनुहोस्। तपाईँ त ओलीभन्दा खत्तम मान्छे रहेछ। ओली बुवा त बरु मैले सपोर्ट गरेको होइन, ओली बा भन्दा नि तपाईँ गए गुज्रेको मान्छे हुनुहुँदो रहेछ तपाईँ त। उनले नभनेर उ गरे, तपाईँले त पुरा काट्ने खालको के त्यो हुन्छ नि, त्यो भिरमा झुल्लिएको बेलामा रसी काटिदिने खालको मान्छे हुनुहुँदो रहेछ तपाईँ त। अहिले नयाँ सरकार 4 दिन भएको छ, बनिएको छ, राम्रो राम्रो काम गर्ला। तपाईँलाई दिमाग छैन क्या हँ दाइ? त्यस्तो यो म बोल्दै गर्दा मैले गल्ती बोलेको छु, थाहा छ मलाई, मलाई माफ गर्नुहोला। तर दाइ मिलेर जानुहोस्। मैले भन्न खोजेको मतलब जति जे भएन अलिकति त सुध्रिनुहोस् तपाईँ, अलिकति तपाईँ खराब हुनुहुन्न, तर तपाईँको जो अहम र घमण्ड छ नि त्यत्तिकै 100 गुण तपाईँको राम्रो होला, तर तपाईँको एक गुण राम्रो भएन भने मान्छेले मन पराउन्नन् कि दाइ। त्योभन्दा तपाईँको एउटा गुण नराम्रो छ, सिर्फ यो गाली गरेको होइन, तपाईँलाई नराम्रो भनेको पनि होइन, माफ गर्नुहोला। तपाईँ सिर्फ एउटा गुण मात्र सुधार्नुहोस्। तपाईँ मन्त्री हुने लायकको त तपाईँ हुनुहुन्न, एक नम्बर है तपाईँको क्याटेगोरी म बताइदिन्छु। तपाईँ श्रम मन्त्रीसम्म हुने गराउन मिल्ने, तपाईँलाई हामी देशका जनताले तपाईँको एउटा इमान्दारी छ है यो मान्छे भनेर चाहिँ गर्न मिल्ने मान्छे हुनुहुन्छ। त्योभन्दा माथिको नसोच्नुहोस् तपाईँले, हामीले गराउँदै गराउन्नौँ, हामीलाई तपाईँ मन्त्री चाहिन्न, हामीलाई तपाईँ श्रम मन्त्रीसम्म स्वीकार्य छ है मेरो तर्फबाट चाहिँ। र मेरो परिवार, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको रुचाउनुहुन्छ त्यो त अब समयले बताउला। तपाईँको यो घमण्डले गर्दाखेरि तपाईँले आफ्नो फेस चाहिँ बिगार्नुभयो दाइ, I'm so sorry. तपाईँले आफ्नो फेसलाई तपाईँ अलिकति धेरै नबोलिदिनुहोस्। तपाईँका सल्लाहकार दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसो भन्नु न, तपाईँ एकदम ग्रेट हुनुहुन्छ के, इमान्दारी हुनुहुन्छ, तर तपाईँ घमण्डी हुनुहुन्छ, त्यति हो कुरो, अरू केही छैन। एभ्रिथिङ is the good, तर तपाईँ घमण्डी हुनुहुन्छ, त्यो भनेको एकदम रङ साइड। ल केही कुराहरूमा मैले भन्दा बोल्दाखेरि होइन, म पनि अनपढ मान्छे हुँ, जम्मा 7 क्लास पढेको मान्छे हुँ म, आफैले आफैलाई एकदम म पनि भन्दिनँ, 7 पास गरेको मान्छे म। र म पनि म आफ्नो जनता हुँ र मैले भन्न पर्ने कुराहरू भनी सपोर्ट गर्नु होला नयाँ सरकारलाई, सलोट छ। हाम्रो सुदन गुरुङ सरलाई पनि धन्यवाद भन्न चाहन्छु, धेरै राम्रो काम गर्नुभएको छ, सबैले राम्रो काम गर्नुभएको छ। हाम्रो नजरमा चाहिँ जनता तपाईँहरूको सपोर्टमा छौँ। हर्के दाइले के भन्नुभयो, अनि कुलमान घिसिङ सरले के भन्नुभयो, फलानुले के भयो भनेर मन कमजोर नगर्नुहोस्। तपाईँले राइट गर्नुभएको छ। हामी हाम्रा परिवारसहित हामी खुसी छौँ। म दिउँसभरि काम गरेर आउँदा मेरो श्रीमती खुसी भएर, ओहो बुढा हेर्नु त यस्तो यस्तो भएछ आज, ओहो नि यताउता। हामी मेरो परिवार खुसी हुनु भनेको तपाईँहरूलाई दुईवटा हात जोडेर म आइचन भ्लगको तर्फबाट, म कसैलाई हात जोड्ने मान्छे होइन, सोध्नु पनि होला, म तपाईँलाई नमन गर्न चाहन्छु। धन्यवाद।